अरू रिप्लाई दिने। नमस्कार सबैलाई नमस्कार। आजै अलिकति ढिलो भयो। निमावि लाइसेन्सको प्रश्नमा रहेर छलफल पनि अलिकति यो लम्बिएको भन्दा पनि लाइन जाने आउने लाइन जाने आउने भएर अलिक डिस्टर्बिङ भएर अलिकति ढिलो भयो। सो आजको यो हाम्रो मोडल क्वेसन सेटमा आधारित रहेर मोडल क्वेसन, मोडल परीक्षा, मोडल इक्जाम भएको थियो। यसको रिजल्ट मैले यहाँ देखाइरहेको छु। यो एकैछिनमा म तपाईँहरूलाई उसमा राखिदिन्छु है, ग्रुपमा आउँछ। क्वेसनतर्फ जाउँ क्या अरे सिधै, होइन? ल, शिक्षक सेवा आयोग माध्यमिक तह, यो प्रश्न निमावि प्रावि सबैको लागि पनि हो, कोर्स कन्टेन्ट सबै एउटै हो, तर माध्यमिक तहको पाठ्यक्रम अनुसार ग्रिड अनुसार 20वटा हामीलाई जीके सोध्छ है, 20वटा जीके सामान्य ज्ञान सोध्छ। त्यसरी नै यो तयार भएको छ। साप्ताहिक नमुना प्रश्न सेट 1 सुरु गरौँ। त्योभन्दा अगाडि मैले यो युट्युबमा पनि राखिरहेको छु, त्यसैले शिक्षक सेवा आयोग मावि निमावि र प्रावि कक्षा प्रथम पत्रको कक्षा सुरु भइसकेको छ। माविको मङ्सिर 10 गतेबाट सुरु भएको छ। कक्षा लिन चाहनुहुने साथीहरूले स्क्रिनमा देखाएको नम्बर 9845573641, 9845573641, यसमा कन्ट्याक्ट गरेर कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गरेर राख्नुहोला है। कक्षाको बारेमा यहाँ राखिएको छ, फी यता राखिएको छ है। ओके, आजको यो पहिलो प्रश्न पक्कै पनि सबैले मिलाउनु भएको छ कि गाह्रो लाग्यो? यसो रिप्लाई गर्दै जानुहोस् है, रियाक्सन गर्दै जानुहोस्, रियाक्ट दिँदै जानुहोस्, रेस्पोन्स दिँदै जानुहोस्। तलका भनाइ विचार गर्नुहोस्। दुईवटा भनाइ छ। सबैभन्दा छोटो दिन भएको ग्रह बुध हो। पृथ्वी ब्रह्माण्डको पाँचौं ठुलो ग्रह हो। दुईटा भनाइ छ। सबैभन्दा छोटो दिन हुने ग्रह बुध हो। हो त? मलाई त बुध हो जस्तो लागिरहेको छैन है, गलत। छोटो दिन हुने ग्रह के हो त? बृहस्पति होइन, बृहस्पति हो। यसको 9 घन्टा, जम्मा 9 घन्टा 55 मिनट 30 सेकेन्ड मात्र छ, त्यसैले यो गलत। पृथ्वी ब्रह्माण्डको पाँचौं ठुलो ग्रह हो। हामीले क्रमशः वृष, अब अनि प्रिसु मबु भन्ने फर्मुला छ। यो फर्मुलाबाट वृष, अब, प्रिसु, मबु, बुध, शुक्र, पृथ्वी, सरी बृहस्पति, शनि, अरुण, वरुण, ठुलोदेखि सानो है, बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध, यसरी क्रमैसँग जाँदा पाँचौंमा पृथ्वी पर्छ। यो ठिक छ। भनेपछि 1 र 2 होइन, 1 ठिक 2 बेठिक। ओ सरी, 1 चाहिँ बेठिक 2 ठिक होइन, 1 बेठिक 2 ठिक, यो चाहिँ हो। अप्सन नम्बर सी चाहिँ राइट है, अप्सन नम्बर सी चाहिँ राइट। क्वेसन नम्बर 2, सबैभन्दा लामो दिन कहिले हुन्छ भनेको छ। छोटो दिन लामो दिन एकदम इम्पोर्टेन्ट छ है। 21 जुन, 23 सेप्टेम्बर, 22 डिसेम्बर, 21 मार्च। सबैभन्दा लामो दिन जुन 21 होइन, सबैभन्दा लामो दिन भनेको जुन 21। सबैभन्दा छोटो दिन चाहिँ कुन हो ल भन्नु त?
डिसेम्बर 22 सर।
22। दिन रात बराबर कहिले? बराबर कहिले? बराबर यसरी लेखेको छु मैले, ल बराबर
मासे जुलाई।
याद गर्नु पर्यो। मार्च 21, सेप्टेम्बर अवधिमा सूर्यको दिगपात 0 डिग्री हुन्छ।
21 सेप्टेम्बर 23।
यसलाई के भन्छ त? सम्पात भनेर भन्छ। मार्च 21लाई वसन्त सम्पात, सेप्टेम्बर 23लाई शरद सम्पात भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 3, क्षेत्रफलका हिसाबले विश्वको चौथो ठुलो महादेश कुन हो?
दक्षिण अमेरिका।
अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका।
दक्षिण अमेरिका।
पछाडि ब्याकग्राउन्डमा नोइज छ भने चाहिँ माइक अन नगरिदिनु होला है।
दक्षिण अमेरिका हो सर।
पछाडि ब्याकग्राउन्डमा हल्ला आइरहेको छ भने मात्र, नत्र तपाईँहरूले अन गर्न सक्नुभयो। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो महादेश कुन हो?
दक्षिण अमेरिका।
एसिया, एसिया, दक्षिण अमेरिका।
दक्षिण अमेरिका।
यस, यसको राइट एन्सर दक्षिण अमेरिका। कतिवटा महादेशहरू छन्?
सातवटा।
सातवटा।
सातवटा महादेशहरू छन्।
सातवटा।
क्षेत्रफलको हिसाबले यसरी सम्झिने है, एसिया पहिलो सबभन्दा ठुलो, सबैभन्दा ठुलो एसिया, त्यसपछि दोस्रो ठुलो अफ्रिका, उत्तर अमेरिका तेस्रो, चौथो दक्षिण अमेरिका, पाँचौँ अन्टार्क्टिका, छैटौँ युरोप र अस्ट्रेलिया सबैभन्दा सानो। अब यतिखेर तपाईँलाई सबै भर्खरै स्टार्टिङमा मैले यो त स्टार्टै गरेको छैन, पढेकै छैन, हामी त जेरो लेभलबाट भन्ने हुनुहुन्छ भने तपाईँलाई दुईटा कुरा सम्झिनु, सबभन्दा ठुलो एसिया, सबभन्दा सानो अस्ट्रेलिया, दुईटा मात्र सम्झिनु। पछि बिस्तारै हामी यो सबै याद गर्ने कोसिस गर्छौँ। सबभन्दा ठुलो एसिया, सबभन्दा सानो अस्ट्रेलिया। क्वेसन नम्बर 4, कुन जोडा गलत छ?
सीको गलत छ सर।
प्रशान्त महासागर सबैभन्दा ठुलो महासागर हो।
गलत।
सहारा सबैभन्दा ठुलो मरुभूमि, यो पनि ठिक छ है। ठुलो मरुभूमि सहारा हो, तर ठुलो ग्लेसियर मरुभूमि है, अथवा पोलार डेजर्ट, पोलार मरुभूमि, हिम मरुभूमि, हिउँ पनि हिउँ नै हिउँ भएको, तर त्यहाँ अरू केही पनि के त भन्दाखेरि हरियो बोट बिरुवा नभएको है, हिम मरुभूमि भनौँ अहिलेको लागि, यसरी बुझौँ। यो चाहिँ भन्यो भने चाहिँ एन्टार्क्टिका है, एन्टार्क्टिका भन्नुपर्छ। यो पनि मैले यसैमा क्लियर गरेँ। नाइल सबैभन्दा ठुलो नदी, दक्षिण चाइना सी सबैभन्दा ठुलो सागर। नाइल नदी सबैभन्दा ठुलो नदी होइन होला नि, यो गलत छ, सी नम्बर गलत छ।
लामो नदी हो सर।
नाइलको लबाट लामो, नाइलको लबाट लामो, सो लामो नदी भनेको चाहिँ नाइल हो। अनि ठुलो नदी चाहिँ के होला? ठुलो नदी चाहिँ के हो त? यसो भन्दै जानुहोस् त।
अमेजन। अमेजन
अमेजन नदी है, अमेजन, अमै कति ठुलो भन्ने होइन, अमै कति ठुलो भन्ने बित्तिकै अमेजन, अमै कति ठुलो अमेजन, नाइलको लबाट लामो, अमै कति ठुलो अबाट अमेजन गरेर याद गर्न सक्नुभयो।
अमेजन।
त्यसपछि गहिरो भन्यो भने, गहिरो, गहिरो भन्यो भने चाहिँ कङ्गो हो, गहिरो भनेको चाहिँ कङ्गो हो है, कङ्गो।
कङ्गो।
अब कङ्गोको गबाट गहिरो भनेर सम्झिने, कहिलेकाहीँ अक्षरहरू पनि हामीले लिङ्क गरेर सम्झिन सक्छौँ। अनि डी नम्बरको दक्षिण चाइना सी, दक्षिण चाइना सी सबैभन्दा ठुलो सागर, यो ठिकै छ है, चाइना सी सबैभन्दा ठुलो सागरै हो है। ल ओके, यो एउटा छुट्टै छ। विश्वको सबैभन्दा लामो हिमनदी भन्यो भने ल्याम्बर्ट ग्लेसियर। विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल हो। विश्वको सबैभन्दा लामो हिमनदी चाहिँ के हो त? ल्याम्बर्ट ग्लेसियर हो, ल्याम्बर्ट ग्लेसियर है। क्वेसन 5 मा जाउँ त। तल दिएका भनाइ मध्ये कुन गलत छ? नेपालको भूगोलबाट आइरहेछ, नेपालको भूगोलबाट हामीलाई तीनटा प्रश्न आउँछ माविलाई।
सी गलत छ सर। हिमाली प्रदेशको जिल्ला सानो जिल्ला राष्ट्र।
ओके, विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। अभियसली विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो, जुन नेपालमा छ, यो ठिक छ। कर्णाली प्रदेशमा 10वटा जिल्ला पर्दछन्, जसमा सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भनिरहेको छ, हो कि होइन? यसो विचार गर्नुहोस्। हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला रसुवा हो, रसुवा। अनि नवलपरासी र रुकुमलाई टुक्राएर स्वतन्त्र जिल्ला कायम भएको छ, नरुलाई टुक्राएर, होइन त? ल, यो पनि ठिक छ, यो पनि ठिक छ, तर सी नम्बरको बेठिक छ। किन सी नम्बर बेठिक छ? हिमाली प्रदेशको सबैभन्दा सानो जिल्ला रसुवा हो भनिरहेको छ। यसको एन्सर चाहिँ यहाँनिर चाहिँ के हुनुपर्थ्यो? हिमालीको के हुनुपर्थ्यो त? डोल्पा हुनुपर्थ्यो हो। हिमाली क्षेत्रको सबभन्दा ठुलो जिल्ला भनेको डोल्पा हो। डोरु शिवा कैन, यसरी हामीले पढाएको थियौँ नि होइन? ल, एउटा फर्मुला छ यहाँ।
होमुडो जुका जारुसे सधैँ भनेर पढाएको थियो सर मैले।
ठिक छ, ओके, आइडिया धेरै राम्रो छ। हिमाली प्रदेशको सबभन्दा, हिमाली प्रदेशमा 21 जिल्ला छन्, पहाडी प्रदेशमा 35 जिल्ला छन् है। पहाडीमा 35, तराईमा 21। कसरी सम्झिने? हिमाल पहाड तराई भन्ने, हिमाल पहाड तराई 21 35 21 भन्ने, 21 35 21, यो सङ्ख्या सम्झिने तरिका भयो। अब ठुलो सानो जिल्ला सम्झिनुको लागि डोरु शिव कैन, डोरु शिव कैन। डोरु भनेको हिमालको ठुलो सानो, शिव भनेको पहाडको ठुलो सानो, कैन भनेको तराईको ठुलो सानो। ल, सो डोरुको डोबाट डोल्पा हिमालको ठुलो, सानो रुकुम पूर्व, अनि पहाडको ठुलो शिवको शिबाट सिन्धुली, सानो भक्तपुर, तराईको ठुलो कैनको कैबाट कैलाली र सानो नवलपरासी पश्चिम। 6 नम्बरको प्रश्न, सबैभन्दा ठुलो महानगरपालिका कुन हो?
पोखरा महानगरपालिका।
सबैभन्दा ठुलो महानगरपालिका कुन हो? यस, अभियसली जनसङ्ख्याको हिसाबले चाहिँ काठमाडौँ हो। केही नभनिकन सोधियो भने त्यो क्षेत्रफलको हिसाबले हो भनेर बुझ्नुपर्छ। सो यसको right answer option number A option number B Pokhara महानगरपालिका। यो चाहिँ जनसङ्ख्याको हिसाबले, यो चाहिँ क्षेत्रफलको हिसाबले। दोस्रो सानो तपाईँलाई थाहा छ, पहिलो ठुलो त पोखरा रहेछ क्षेत्रफलको हिसाबले, दोस्रो सानो कुन होला? यस, ललितपुर। होइन, ललितपुर त अन्तिम सानो हो नि, सबभन्दा सानो हो ललितपुर त, सबभन्दा सानो चाहिँ ललितपुर है। ल, पोब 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 भिबिकाल तपाईँहरूले सम्झिनु भएको छ नि, पहिला फर्मुला सम्झिनु भएको थियो नि त। हेर्नु त, यी क्षेत्रफलको आधारमा ठुलो सानो महानगरपालिकाको क्रम। पोप बिबिकाल, पोप बिबिकाल, पोबाट पोखरा सबभन्दा ठुलो, दोस्रोमा भरतपुर, तेस्रोमा वीरगञ्ज, चौथोमा विराटनगर, पाँचौमा काठमाडौँ र अन्तिममा सबभन्दा सानो ललितपुर। अहिले यी सबैलाई याद गर्न गाह्रो भइरहेछ, तपाईँहरूलाई थाहा छ है, तपाईँहरू नयाँ हुनुहुन्छ, कतिजना साथीहरू दोहोऱ्याएर पहिलादेखि नै पढिसक्नु भएको छ, दोस्रो पटक तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो धेरै गाह्रो छैन। जो भर्खर स्टार्टिङ गर्नु भएको छ भने तपाईँहरूले सबभन्दा ठुलो पोखरा, सबभन्दा सानो ललितपुर भन्ने सम्झिनुहोस्। यसलाई सम्झिनको लागि एउटा फर्मुला छ है, ठुलो सानो क्रमशः सम्झिनको लागि पोल घोने शिवनाप, पोल घोने शिवनाप, पोल घोने शिवनाप। पोल भनेको महानगरपालिका, ठुलो सानो, ठुलो पोलको पोबाट पोखरा, सानो लबाट ललितपुर, यो महानगरपालिका ठुलो सानो भयो। घोने भनेको क्रमशः अब उपमहानगरपालिका, ठुलो सानो, ठुलो घोराही दाङ, सानो नेपालगञ्ज बाँके, यो चाहिँ ठुलो सानो उपमहानगरपालिका भयो घोने। त्यसपछि नाप, नाप, नाप भनेको के हो? ए सरी, शिव, शिव एउटा बाँकी छ है, घोने शिव नाप, शिव, शिवको शिबाट सिद्धगङ्गा अर्घखाँची, यो नगरपालिका सबभन्दा ठुलो, सानो भक्तपुर, भक्तपुरको। त्यसपछि गाउँपालिकामा नाप भन्ने, नाप, ना भनेको नामखा हुम्ला गाउँपालिका सबभन्दा ठुलो, सानो परवानीपुर 12। पोल घोने शिवनाथ, पोल घोने शिवनाथ। हामी यसलाई एकदमै विस्तृत रूपमा एकाइ 3 नेपालको भूगोलमा पक्कै पनि छलफल गर्छौँ। क्वेसन नम्बर 7 मा जाउँ। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? एकदम पोसिबल क्वेसन, प्राय सोधिरहने क्वेसन, इम्पोर्टेन्ट क्वेसन। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? सगरमाथा, जुगल, गौरीशङ्कर, कञ्चनजङ्घा। यसको राइट एन्सर गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल है। जुगल हिमाल भनेको के हो थाहा छ तपाईँहरूलाई जुगल हिमालको बारेमा? जुगल हिमाल जुन सिन्धुपाल्चोकमा पर्छ हो, सिन्धुपाल्चोकमा पर्ने जुगल हिमाल, त्यो जुगल हिमाल चाहिँ काठमाडौँबाट देखिने नजिकको हिमाल हो। ल, गौरीशङ्करको अर्को नाम के भनेर यहाँ लेखिरहनु भएको छ एकजना साथीले, पाथीभरा, पाथीभरा। गौरीशङ्करको अर्को नाम के हो? पाथीभरा। पाथीभरा देवीको मन्दिर होइन कि हिमाल, हिमालको नाम पनि पाथीभरा है। कसरी सम्झिने? गौरीले पाथीभरी भनेर सम्झिने होइन, गौरीले के गरी पाथी, गौरीले पाथीभरी भनेपछि पाथीभरी, पाथीभरा भनेको गौरीशङ्कर रहेछ भनेर सम्झिहाल्नुहुन्छ। थोरै नेपालको प्रामाणिक समयको बारेमा हेरौँ। गौरीशङ्करलाई आधार मानी गरेको रहेछ, यो दोलखा जिल्लामा पर्ने रहेछ, गौरीशङ्कर गाउँपालिकामा पर्ने रहेछ है। यसको नाम पाथीभरा रहेछ। 7134 मिटरको उचाइमा रहेको रहेछ। एकचोटि उचाइ पनि सोधिसकेको छ। कुन हिमशृङ्खला भनेर हिमशृङ्खला पनि सोधिसकेको छ। रोलोवालिङ हिमशृङ्खलामा पर्छ।
कुन देशान्तरमा पर्छ? 86 डिग्री 15 मिनटको पूर्वी देशान्तरमा पर्छ। जहिले पनि हाम्रो समय निर्धारण गर्ने पूर्वी देशान्तर हो है, पूर्वी देशान्तर हो। र यो समय निर्धारण चाहिँ 42 वैशाख 1 मा निर्धारण गरिएको हो। यो समय राजा वीरेन्द्र वीर विक्रम शाहले निर्धारण गरेको हो भने यो जीएमटीबाट 5 घण्टा 45 मिनटले छिटो छ। जीएमटी भनेको बेलायत स्थित ग्रिनविच भन्ने ठाउँमा निर्धारण गरेको अन्तर्राष्ट्रिय समय ग्रिनविच मिन टाइम, त्योभन्दा नेपालको समय 5 घण्टा 45 मिनट ढिलो कि छिटो? छिटो छ। यो पनि सोधिसकेको छ। यो नेपालको प्रामाणिक समयबाट धेरै पटक क्वेसन सोधिसकेको छ, प्राय सोधिरहन्छ है, ख्याल गर्नुहोला है। छिटो भनेको प्लस हो, प्लस 5:45 भनेर पनि लेखिन्छ यसलाई, जीएमटी प्लस अथवा युटिसी प्लस 5:45 भनेर पनि लेखिन्छ। एकपटक यसरी पनि हामीलाई सोधेको थियो। ल, अब अर्को क्वेसनमा जाउँ। यो तपाईहरुलाई पिडिएफ आउँछ है, तपाईहरु ढुक्क हुनुहोला, यो सारिरहनु पर्दैन है, अहिले टाइम लाग्छ। सो तपाईहरुलाई यो पिडिएफ नै म सेयर गरिदिन्छु है, ग्रुपमा राखिदिनेछु, वाट्सएपमा राखिदिनेछु। यही पिडिएफको आधारमा हामीले क्वेसन सल्भ गर्दाखेरि एउटा क्वेसनको एन्सर एउटा मात्र तरिकाले सल्भ गर्नु हुँदैन कि, धेरै तरिकाबाट धेरै कुराहरू लिङ्क गरेर हामीले पढ्नुपर्छ। जस्तै यहाँ नेपालको प्रामाणिक समय भनेपछि गौरीशङ्कर मात्र घोकेर हुँदैन नि त, त्योसँग सम्बन्धित अन्य कुराहरू पनि हामीले हेर्नुपर्छ। त्यसैले थप विषयवस्तु धेरै आउँछ, त्यसैले त फिडब्याक क्लास हो, नत्र एन्सर मात्र भन्नको लागि तपाईँहरूले अलरेडी गुगल फर्ममा देखिसक्नु भएको छ होइन। त्यसैले यो पिडिएफहरू म सेयर गर्छु, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुभयो। अब जनमत सङ्ग्रह हामी सबैलाई थाहा छ, 36 सालमा घोषणा भएर 37 सालमा चाहिँ यो सम्पन्न भएको जनमत सङ्ग्रह। यो जनमत सङ्ग्रहको लागि गठित राष्ट्रिय चुनावी आयोगका अध्यक्ष को थिए? ऋषिकेश शाह, भगवती प्रसाद सिंह, भवानी प्रसाद सिंह अनि होरा प्रसाद जोशी। अब यसो हेर्दाखेरि यो दुईवटा उस्तै उस्तै छ होइन। भगवती प्रसाद सिंह चाहिँ हो, भगवती प्रसाद सिंह चाहिँ हो है, भगवती प्रसाद सिंह चाहिँ हो। जनमत सङ्ग्रह पनि अलि इम्पोर्टेन्ट छ हामीलाई नेपालको इतिहासबाट। यसलाई अङ्ग्रेजीमा रिफरेन्डम भन्छ। रिफरेन्डम, जनमत सङ्ग्रह, जनताको मत लिने है, जनताको मत लिने, कुनै दुई विषयमा जनताको मत लिने, फेरि राजनीतिक पार्टीको लागि होइन, कुनै दुई विषयमा जनताको मत लिने है। यो किन गरेको भन्दा पञ्चायत व्यवस्थाको विरुद्ध विद्यार्थी आन्दोलन चाहिँ एकदमै निरन्तर रूपमा गइरहेको थियो। त्यो निरन्तर जनआन्दोलन भइरहेको जनआन्दोलन चाहिँ रोक्नको लागि दुईवटा, सुधारिएको पञ्चायत रोज्ने कि बहुदल रोज्ने। बहुदल भनेको धेरै दलहरू पार्टी भएको व्यवस्था, किनभने 2017 साल पौष 1 गते राजा महेन्द्रले के गरेको थियो नेपालमा, यो बहुदललाई अन्त्य गरेर बहुदललाई चाहिँ टुङ्ग्याएर प्रतिबन्ध लगाएर एकल पञ्चायत व्यवस्था चाहिँ लागू गरेको थियो। त्यही पञ्चायतको विरुद्धमा निरन्तर रूपमा जनआन्दोलन चर्किरह्यो। त्यो जनआन्दोलनलाई रोक्नको निमित्त हामी जनतालाई सोधौँ न त होइन, सुधारेको पञ्चायत चाहियो कि बहुदल चाहियो? पञ्चायत चाहिँ पञ्चायत, तर पहिलाको भन्दा अलिक सुधारिएको भनेर के त्यो दुईटा विषयमा चाहिँ जनमत सङ्ग्रह चाहिँ राजा वीरेन्द्रले घोषणा गर्यो। घोषणा 2036 साल जेठ 10 गते भएको थियो भने यो चाहिँ घोषणा 36 जेठ 10 मा र एक वर्ष पछाडि 37 वैशाख 20 गते चाहिँ जनमत सङ्ग्रह चाहिँ सम्पन्न भयो र यसको परिणामको नतिजा जेठ 1 गते 37 जेठ 1 गते निकालियो। यो अलिकति बढी नै कालो आइरहेछ है। ल, गठित चुनावी आयोगको अध्यक्षको त भगवती प्रसाद सिंह। जनमत सङ्ग्रह ठिक छ भन्ने मनमोहन अधिकारी, हुँदैन भन्ने बहिष्कार गर्ने नेकपा माले कम्युनिस्ट वामपन्थीहरूले चाहिँ हुँदैन भनेका थिए। जनमत सङ्ग्रह घोषणा हुँदा नेपालको प्रधानमन्त्री को थिए भन्ने प्रश्न एकदमै इम्पोर्टेन्ट, कीर्तिनिधि विष्ट है। घोषणापछि राजीनामा दिएका थिए, त्यसैले जनमत सङ्ग्रह हुँदा कीर्तिनिधि विष्ट थिएन, किन त्यही बेला राजीनामा दिए। जनमत सङ्ग्रह हुँदा चाहिँ नेपालको प्रधानमन्त्री सूर्यबहादुर थापा थिए। जनमत सङ्ग्रहपछि को भन्यो भने फेरि सूर्यबहादुर थापा नै हो। हामीलाई यसरी क्वेसन सोध्न सक्छ है। जनमत सङ्ग्रह घोषणा हुँदा को? कीर्तिनिधि विष्ट। जनमत सङ्ग्रह हुँदा चाहिँ को? सूर्यबहादुर थापा। जनमत सङ्ग्रह पछि चाहिँ को? सूर्यबहादुर थापा। र मतपत्र दुई प्रकारको मतपत्र प्रयोग गरिएको थियो, पनि भनेर सम्झिने, पनि पहेँलो र निलो। पनीको पबाट पहेँलो हो, पबाट पहेँलो, पहेँलो कसलाई? फेरि यो पबाट पञ्चायतलाई। सम्झिनलाई सजिलो छ कि यदि ट्रिक लगायो भने हामीले सम्झिन सजिलो छ है। जनमत सङ्ग्रहको लागि पञ्चायत पक्षधर पक्षको लागि कुन मतपत्र प्रयोग गरेको थियो?
पञ्चायतको पबाट पहेँलो। बहुदलको लागि अब अर्को पहेँलो भएपछि पणीको निबाट निलो भइहाल्यो। र त्यो बेला पञ्चायतले नै जितेको थियो। 55 जिल्लामा चाहिँ पञ्चायतले, पञ्चायतको पबाट हेर्नुहोस् त पहेँलो, पहेँलोको पबाट 55 होइन, 55 हरेक कुराबाट यसरी लिङ्क गरेर हामीले पढ्यो भने कहिले हामी बिर्सिन्नौँ। अनि बहुदलले चाहिँ 20 जिल्लामा जितेको, बहुदलको बबाट बबा बिबी होइन 20 आउँछ। ल अब क्वेसन नम्बर 9 मा जाउँ। पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी घोषणा कहिले गरे? 1825 असोज 3, 1825 असोज 24, 1826 मङ्सिर 1, 1826 चैत्र 10। 1826 पहिला हामी सम्झिनु पर्यो, 26, 1826 दुईटा छ, 10मा चाहिँ चैत्र 10मा चाहिँ अप्सन नम्बर डी चैत्र 10मा चाहिँ हो है। 1826 चैत्र 10मा नेपालको राजधानी काठमाडौँ हो है भनेर पृथ्वीनारायण शाहले घोषणा गरेको। त्यसपछि हाम्रो नेपालको राजधानी चाहिँ पृथ्वीनारायण शाह भइरहेको नै छ। 10 नम्बरको प्रश्न, तलका मध्ये पञ्चे बाजामा कुन पर्दैन? नेपालको इतिहास अन्तर्गत हामीले अर्को एउटा टपिक पढ्नुपर्ने भनेको नेपालको सांस्कृतिक रीतिरिवाज परम्परा हामीले पढ्नुपर्छ, त्यसबाट सोधेको प्रश्न हो। पञ्चे बाजामा 5वटा बाजा पर्छ, त्यो मध्येमा कुन पर्दैन? झ्याली, नरसिंगा, मादल, दमहा। कुन पर्दैन? मादल पर्दैन है, मादल पर्दैन। कसरी सम्झिने होला? फर्मुला लेखिराख्नु होला, मैले यहाँ राखेन छु, बिर्सेछु है, लेखिराख्नु होला। 10 पञ्चे बाजा भनेपछि 10 सम्झिने, 10 10 के सम्झिने? झ्यान्टा, सरी 10 झ्यान्टा, 10 झ्यान्टा भनेर सम्झिनुहोस्। कतिवटा झ्यान्टा? 10 झ्यान्टा है। दबाट दमहा है, यो स पातलो स हुनुपर्ने है, यो भनेको सहनाई। झ्याबाट झ्याली, नबाट नरसिंगा, अनि टाबाट खासमा ट्यामको, ट्यामको है। 10 झ्यान्ट्या भन्नुभन्दा टा भन्नु अलिक सजिलो हुन्छ भनेर टा राखेको हो, टाबाट ट्यामको। यो 5वटा। 11 नम्बरको प्रश्न, 16औं योजना। हामीले अब सोध्यो भने 16औं योजना सोध्छ साथीहरू। 16औं योजना चाहिँ सम्झिँदै जानु होला। 16औं योजना 2085-86, 81-82बाट सुरु भएर 85-86सम्म जान्छ, यो भनेको 5 वर्ष जान्छ। अनुसार मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? 85-86 को कति? 0.602, 0.601, 0.76, 0.650, कुन होला? अप्सन नम्बर डी 0.650। हालको कति भन्नुहोस् त ल। हाल मानव विकास सूचाङ्क HDI human development index भन्छ, कति छ हाल? हाल कति छ? 0.601 छ। हाल 0.601 है। हाल चाहिँ कति छ? 0.601 छ है। 85-86ले चाहिँ कति पुर्याउने लक्ष्य राख्यो? 650 पुर्याउने लक्ष्य राख्यो। यो चाहिँ के त भन्दा दीर्घकालीन लक्ष्य है। ल यसलाई यसरी हेरौँ, यो टेबलमा मैले राखेको छु। ओके, यहाँनिर जाउँ त ल। मानव विकास सूचकाङ्क हाल, यो हालको अवस्था 0.601 छ। हालको अवस्था 0.601 छ। 15औं योजनाको लक्ष्य 0.624 छ। दीर्घकालीन भनेको 2100 देखि 2101 सम्मको लक्ष्य यो 0.76 छ र 16औं योजनाको लक्ष्य 0.650 रहेको छ। क्लिक गर्नुहोस्, स्क्रिनसट गर्नुहोस् अथवा के गर्न सक्नुहुन्छ है, सकेसम्म पिडिएफमा पनि राख्छु भनेको छु। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 12, हाल नेपालको वन क्षेत्र कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? वन क्षेत्रमा टोटल बुट्यान पनि पर्छ हैन, झाडी पनि पर्छ। टोटल वन क्षेत्र कति छ? 35.31, 41.69, 3.62, 69.71, कति छ? 45.31 रहेको छ। 45.31 रहेको छ है। जसमा झाडी र बुट्यान बाहेकको वन क्षेत्र मात्र 41.69 हो। झाडी र बुटानले 3.62 ओगटेको छ। यो दुईवटा प्लस गरेर बल्ल 45.31 छ। कहिलेकाहीँ झाडी र बुट्यान बाहेक भन्यो भने 41.69 भन्नु पर्यो है। ल नेक्स्टमा जाउँ। र दक्षिण एसिया भनेको सार्क राष्ट्र है, सम्झिनु होला। दक्षिण एसिया भनेको सार्क राष्ट्र, सार्क राष्ट्रको चाहिँ सबैभन्दा बढी भुटानमा रहेको छ भने कम चाहिँ अफगानिस्तानमा रहेको छ, वन क्षेत्र है अहिलेको तथ्याङ्क अनुसार। क्वेसन नम्बर 13 मा जानुभन्दा अगाडि मैले फेरि यहाँहरूले जानकारी गराएँ। शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह विशेष तयारी कक्षा, प्रथम पत्र विशेष तयारी कक्षा हामीले सञ्चालन सुरु गरिसकेका छौँ। कक्षा सञ्चालन मङ्सिर 10 गतेबाट भएको छ। छुटेको सम्पूर्ण क्लासहरू रेकर्डेड क्लास मार्फत पाउनुहुन्छ। क्लास लिनको निमित्त तपाईँहरूले 9845573641 मा कन्ट्याक्ट गर्नुहोला। अनलाइन मात्र 2500, 2500मा तपाईँहरूले फुल कोर्स लिन सक्नुभयो। परीक्षाको अघिल्लो दिनसम्म कक्षा सञ्चालन हुन्छ। कक्षाको अन्य थप विशेषता जान्नको लागि यो स्क्रिनसट गरेर राख्नुहोला। 1 2 3 4 2 7 सम्म यो विशेषता राखिएको छ। यदि तपाईँहरूलाई कक्षा मनपर्छ भने कक्षा लिन सक्नुहुन्छ। डेमो क्लास आवश्यक पर्छ भने एक दुईवटा क्लासको लिङ्कहरू हामी तपाईँहरूलाई प्रोभाइड गरिदिनेछौँ। यदि क्लास मन परेमा कक्षा लिन सक्नुभयो, ढिलो नगर्नुहोला। निमावि लाइसेन्स दिनुहुने सम्पूर्ण साथीहरूले पनि अब कक्षा सुरु गर्नुहोला राम्रो है। क्वेसन नम्बर 13 होला होइन। अब सबैभन्दा धेरै नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? सार्वजनिक संस्थान कतिवटा छ? 44। 44वटा, जम्मा जम्मी 44वटा सार्वजनिक संस्थान छन्। त्यो 44वटा सार्वजनिक संस्थान मध्ये सबैभन्दा धेरै नाफामा रहेको है, यो पछिल्लो 2080-81 को आर्थिक वर्ष, आर्थिक सर्वेक्षण 80-81 को नतिजा हो यो। फेरि अब अर्को वर्ष फेरि तपाईँहरूलाई के हुन्छ भन्दा अर्को सर्वेक्षण आउँछ। सम्भवतः मलाई लाग्छ माध्यमिक तहको लागि चाहिँ यही 80-81 कै आर्थिक सर्वेक्षण पढ्नु भए पुग्छ, तर प्रावि तहको लागि चाहिँ अर्को डकुमेन्ट आउन सक्छ, अर्को डकुमेन्ट आउन सक्छ। पहिला पनि त्यस्तै भएको थियो, बजेट पनि आएको थियो, आर्थिक सर्वेक्षण पनि आएको थियो होइन, एकैचोटि सबै कुरा आइदियो, हामीलाई धेरै गाह्रो भएको थियो प्रावि तयारी गर्ने साथीहरूको लागि है। तर माविको लागि पुरानै पढ्नुभयो भने पुग्छ। नेपाल आयल निगम सबभन्दा धेरै नाफा कमाउने को त नेपाल आयल निगम है। योभन्दा अगाडि विद्युत प्राधिकरण थियो, नेपाल आयल निगम अहिले। ओके, थोरै जानकारी लिउँ, थप जानकारी लिउँ है, थप जानकारी लिउँ। थप जानकारीले हामीलाई अलिकति क्वेसनसँगै नयाँ कुराहरू जानकारी प्राप्त गर्न सक्नुभयो भने त्यो सम्झिन सजिलो हुन्छ। अस्तित्वमा रहेको सार्वजनिक संस्थान 44वटा, जसमध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा 20वटा है, नेपाल सरकारको अधिकांश स्वामित्वमा 24वटा रहेको छ। यसलाई सेवा क्षेत्र, औद्योगिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र, वन जनउपयोगी क्षेत्र, व्यापारिक क्षेत्र गरेर पनि डिभिजन गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ। सेवा क्षेत्रमा सबैभन्दा बढी 11वटा रहेको छ। खुद नाफामा रहेको 26वटा, घाटामा रहेको 15वटा, कारोबार जेरो रहेको 3वटा, जसमा जम्मा 44वटा, 44मा 26 खुद नाफामा, 15 घाटामा, कारोबार शून्य 3वटा। लेखा परीक्षण भनेको तपाईँलाई थाहा छँदैछ है। लेखा परीक्षण जम्मा 20वटाले मात्र लेखा परीक्षण गर्दो रहेछ वार्षिक रूपमा, तर 24वटाले गर्दैन है। अब नाफा र घाटा हेर्दाखेरि नाफामा रहेका सार्वजनिक संस्थानहरू चाहिँ 26वटा भन्यौँ हामीले है। ओइ टिएफएल, ओइ टिएफएल भन्ने, ओइ टिएफएल होइन, टिएफएल, ओइ टिएफएल। ओ भनेको आयल निगम, ई भनेको इलेक्ट्रिसिटी विद्युत प्राधिकरण, टी भनेको टेलिकम दूरसञ्चार, ई भनेको सरी ई भनेको के, ई होइन यो टिएफएल हो, एफएल, टिएफएल, एफ, एफ भनेको फन्ड, फन्ड भनेको कोष, नागरिक लगानी कोष, र एल भनेको के हो त भन्दा लोन, कर्जा सुरक्षण है, लोन। यसरी ओइटिएफएल भनेर याद गर्न पनि सक्नुभयो। घाटामा रहेको चाहिँ वायु सेवा निगम, सजिलो छ, निगम निगम, एउटा निगम फाइदामा छ, एउटा निगम घाटामा छ। नेपाल आयल निगम फाइदामा छ, नेपाल वायु सेवा निगम घाटामा छ, सबैभन्दा बढी घाटा। क्वेसन नम्बर 14, 2078 को जनगणना अनुसार नेपालमा सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो? 78 सालको जनगणनाबाट एउटा question sure, one question sure.
78को जनगणना अनुसार नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? रौतहट, मनाङ, रसुवा, कास्की। यसको राइट एन्सर मनाङ, जनघनत्व कम भएको मनाङ। थप जानकारी हेरौँ। जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या 291, 64, 5 78, 504 होइन सर, वो पुरानो हो हैन, पुरानो हो। अनि त्यसपछि गएर लैङ्गिक अनुपात सम्झिनु। लैङ्गिक अनुपात कति छ? 95 95 भन्ने 9 र 5 95, अनि त्यसलाई उल्टाइदिने फेरि 5 र 9, 95, 9 र 5 अनि 5 र 9 उल्टाइदिने, यो लैङ्गिक अनुपात हो। त्यसपछि तपाईँले के सम्झिनुहोस्, जनसङ्ख्या वृद्धि दर सम्झिनु। जनसङ्ख्या वृद्धि दर कति छ? 0.92% छ, प्राय सोधिरहन्छ यो है। जनसङ्ख्या वृद्धि दर धनात्मक भनेको प्लस बढेको, 43वटा जिल्लामा, 43वटा जिल्लामा बढेको छ। त्यही 43लाई फेरि क्रस गरिदिनुहोस्, 3 यता ल्याउनुहोस्, यता ल्याउनुहोस्, 34 भयो। यो चाहिँ के हो त? ऋणात्मक हो। ऋणात्मक भनेको उल्टो होइन त, है। 43लाई उल्टाइदिनु, 34 हुन्छ, त्यो चाहिँ ऋणात्मक। ऋणात्मक भनेको के हो त? जनसङ्ख्या पहिलाको तुलनामा पछिल्लो 10 वर्षमा पनि के हो त भन्दा घटेको, पहिलाभन्दा घटेको, 34वटा जिल्लामा चाहिँ घटेको, 43मा बढेको। जनसङ्ख्या दोब्बर हुन लाग्ने समय 76 वर्ष। जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर, एक वर्ग किलोमिटरमा 198 जना पर्ने। अनि सबैभन्दा बढी जनघनत्व हुने काठमाडौँ र कम जनघनत्व हुने मनाङ। यही क्वेसन चाहिँ हामीलाई सोधेको थियो हैन। ल, क्वेसन नम्बर 15, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? डाक्टर सन्दुक रुइत, मुकेश चालिसे, महावीर पुन अनि कृष्ण कुमार पाण्डे। को होला ग्लोबल 500 पाउने? ओके, कृष्ण कुमार हैन। ग्लोबल 500 पाउने को त भन्दा कृष्ण कुमार रहेको छ। क्वेसन नम्बर 15 को एन्सर डी। अनि ग्लोबल 500 केसँग सम्बन्धित छ ल भन्नु त? ग्लोबल 500 केसँग सम्बन्धित छ? केसँग सम्बन्धित, कुन विधासँग सम्बन्धित पुरस्कार हो यो भनेको? ओके, यो चाहिँ वातावरणसँग सम्बन्धित पुरस्कार हो है, वातावरणसँग सम्बन्धित पुरस्कार हो। डाक्टर कृष्ण कुमार पाण्डेले ग्लोबल 500 पाउनुभयो। ल, यहाँ थोरै पुरस्कार, वातावरण सम्बन्धी पुरस्कार पनि इम्पोर्टेन्ट छ। वातावरण क्षेत्रमा दिइने पहिलो पुरस्कार कुन हो भन्यो भने ग्लोबल 500। वातावरण क्षेत्रको नोबल पुरस्कार कुन हो भन्यो भने गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार भन्यो भने blue whale, sorry blue planet, blue whale सम्झिने अनि सम्झिहाल्नुहुन्छ। कसरी? ब्लू व्हेल भनेको सबैभन्दा ठुलो जीव होइन त, त्यसैले ठुलो पुरस्कार कुन हो त? Blue planet award. ल, अनि खतरामा परेका वा लोप हुन लागेको वन्यजन्तुको बारेमा खोज अनुसन्धान गर्ने व्यक्ति वा संस्थानलाई दिइने पुरस्कार चाहिँ ग्ल्यान्ड कन्जर्भेसन रहेको छ। ग्लोबल 500 पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे हो भने ग्ल्यान्ड कन्जर्भेसन अवार्ड पाउने चाहिँ डाक्टर मुकेश कुमार चालिसे, उहाँ चाहिँ बाँदर विशेषज्ञ हुनुहुन्छ। यति कुरा सम्झिनु पर्यो, यो पनि मोस्ट इम्पोर्टेन्ट। 16 जोडा मिलाउनुहोस्। यो संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाहरू दिएको छ, यसलाई हामीले जोडा मिलाउनु पर्यो प्रधान केन्द्रसँग, प्रधान केन्द्रसँग जोडा मिलाउनु पर्यो है, प्रधान केन्द्रसँग जोडा मिलाउनु पर्यो। ल भन्नुहोस्, मेड्रिड स्पेन पहिला विश्व व्यापार सङ्गठन डब्लुटिओ, विश्व व्यापार सङ्गठन डब्लुटिओ, WHO होइन, डब्लु सुरुमा डब्लु पछि ओ आएको सबै जेनेभा स्विजरल्यान्ड। एको टू, हेर्नु त जुन जुन आउँछ त्यो त्यो टिक लाउने क्या पहिला। एको टू, एको टू कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यो गलत, ए गलत भइहाल्यो है। युनेस्को, युनेस्को तपाईँलाई आउँछ होला कि एफएओ आउँछ? फुड एन्ड एग्रिकल्चर एफएओ, एफएओ कुन चाहिँ आउँछ? आउने आउनेबाट जानु पर्यो है त, आउने आउनेबाट जानु पर्यो। यस, FAO, FAO food and agriculture. यदि कृषि र खाद्य आयो भने, खाद्य कृषि आयो भने रोम, रोममा गएर रोप्ने, रोम रोप्ने होइन, रोप्ने भन्नु, रोम भन्नु। सो यो सीको के हुन्छ भन्दा 4मा भयो। सीको 4 कहाँ छ? सीको 4 यहाँ छ। अरू ठाउँमा छ? छैन। भनेपछि राइट एन्सर नै के हुँदैछ? डी रहेछ। हेर्नु त, हामीलाई दुईटा मात्र आए पनि जोडा मिलाउमा हामी सबै गर्न सक्छौँ कि सबै गर्नु परेन है, आउनु परेन। ल, सो युनेस्को पेरिस है, युनेस्को कहाँ छ? पेरिसमा छ। अनि त्यसपछि विश्व पर्यटन चाहिँ कहाँ छ त भन्दा मेड्रिड स्पेन, मेड्रिड स्पेनमा छ। यसलाई सम्झिने पनि आइडिया छ नि, त्यो आइडिया भनौँ म। ल यहाँ हेर्नुहोस्, यदि आइएलओ हेर्नुहोस् त, ओओ छ है, ओ ओ ओ ओ ओ छ भने जेनेभा, जेनेभा, जेनेभा है, ओओ वाला जेनेभा है। WHO, ILO, WTO, WMO, WIPO। कृषि, कृषि आयो भने हेर्नु है, कृषि वा एफ आएमा, फुड आएमा, कृषि र फुड खानेकुरा आएमा रोप्ने, रोप्ने है, रोप्ने, खानेकुरा रोप्ने, कृषि, कृषिमा होइन, रोप्नेको रोबाट रोम इटाली। पैसा आएमा, पैसा ब्याङ्क, पैसा मनी आएमा है, मनी ब्याङ्कहरू आएमा मनी के हुन्छ? ब्याङ्क सम्बन्धी र मनी आएमा टनका टन पैसा भन्ने, टनका टन पैसा होइन, टनका टन पैसा वासिङटन, वासिङटन है, टनका टन पैसा वासिङटन। विश्व पर्यटन UNWTO Madrid Spain, Madrid Spain है। UNESCO Paris, UNICEF New York America, UNEP Nairobi, UNU Tokyo Japan. संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? टोकियो जापानमा रहेको छ। अब मलाई भन्नु, सार्क विश्वविद्यालय कहाँ छ? यस्तो कुरा सँगै पढ्नुपर्छ कि हामीले है। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय टोकियो जापानमा पर्छ भने सार्क विश्वविद्यालय कहाँ छ? सार्क विश्वविद्यालय कहाँ रहेको छ? सार्क विश्वविद्यालय कहाँ रहेको छ? यो चाहिँ इन्डिया, भारत होइन, भारतमा रहेको छ। ओके, ल नेक्स्ट, आर्थिक सर्वेक्षण 2080-81 अनुसार जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, मोस्ट इम्पोर्टेन्ट क्वेसन यो। 80-81 अनुसार जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ? 8.50 रहेको छ, 8.50। शिक्षा क्षेत्रको याद गर्नुहोस् अनि स्वास्थ्य क्षेत्रको याद गर्नु ल। शिक्षा क्षेत्रको 8.50, मानव स्वास्थ्य तथा सामाजिक कार्यको 1.87, 1.87। यो दुवै के त भन्दा, यो दुवै केमा पर्छ भन्दा तृतीय क्षेत्रभित्र पर्छ। जिडिपीमा योगदान प्राथमिक, द्वितीय र तृतीय गर्छ, तृतीय क्षेत्रभित्र यो पर्दछ है। ल 17 नम्बरको प्रश्न, संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रको रूपमा कुन कुन राष्ट्र रहेको छ? क्वेसन नम्बर फरक भयो क्या हो यो? क्वेसन चाहिँ तलमाथि भए जस्तो लाग्यो नम्बर है। 15, 16, 14 आइरहेछ यहाँ है। ल ठिक छ, यसको एन्सर भने मैले त्यो थिए कि थिएन है। 17, अब 17 नम्बरमा जाउँ। संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य राष्ट्रको रूपमा कुन कुन राष्ट्र रहेका छन्? स्थायी सदस्य राष्ट्रको रूपमा कुन कुन राष्ट्र रहेका छन्? कतिवटा छ स्थायी राष्ट्र? पाँचवटा छ, पाँचवटा छ। हेर्नुहोस् त, पाँचवटा। बिएफको कार भनेर सम्झिने, बिएफको कार, बिएफको कार चढेर स्थायी रूपमा कहाँ जाने त? अमेरिका जाने, संयुक्त राष्ट्रसङ्घमा जाने, संयुक्त राष्ट्रसङ्घमा जाने। बिएफको कार चढेर स्थायी रूपमा बसोबास गर्न संयुक्त राष्ट्रसङ्घमा जाने होइन। बीबाट बेलायत, एफबाट फ्रान्स, सीबाट चाइना, एबाट अमेरिका, आरबाट रुस। कहाँ छ? जर्मनी हो त? होइन है। अनि फ्रान्स, अमेरिका, बेलायत, इटाली हो त? होइन। जापान, जापान छ, जे छ छैन भनेपछि अप्सन नम्बर ग। चीन, रुस, अमेरिका, फ्रान्स, बेलायत। बिएफको कार चढेर अमेरिका के अरे संयुक्त राष्ट्रसङ्घ जाने।
यो 5वटा राष्ट्रलाई न्युक्लियर पावर 5 पनि भन्छ, किनभने यिनीहरूले भिटो प्रयोग गर्न सक्छ। 18 प्रश्न, मदन पुरस्कार 2080 पाउने व्यक्ति मोहन मैनाली हुन्, हो कि होइन? विचार गर्नुहोला। हाल मदन पुरस्कारको राशि 4 लाख रहेको छ, हो कि होइन? विचार गर्नुहोला। हो कि हो कि हो कि हो कि दुवै हो कि जस्तो लागिरहेछ हो। ओके, यस, मोहन मैनाली 80 को विजेता हुन्, ठिक छ। 4 लाख त्यो पनि ठिक छ। ए र 1 र 2 दुवै, 1 र 2 दुवै हो। अनि मोहन मैनाली उहाँले चाहिँ मुकाम र भन्ने पुस्तकमा चाहिँ पुस्तकको लागि चाहिँ के त भन्दा मदन पुरस्कार 2080 पाउनु भएको छ। 79 को विजेता थाहा छ तपाईँलाई? 79 मदन पुरस्कार 79 कसले पाउनु भएको हो? हेरौँ है त, हेरौँ है, कसले लेख्नुहुन्छ। 79 को विजेता को हुनुहुन्छ? मदन पुरस्कार 2079 चाहिँ कसले पाउनु भएको? विवेक, खै नाम आएन नि। हो ल, रचना चाहिँ आयो है, ऐठन, ऐठनको लागि विवेक ओझा, गुड, शारदाजीले लेख्नु भएको छ, विवेक ओझा पुरस्कृत हुनुभएको थियो है 79मा चाहिँ। ल 19 नम्बरको प्रश्न, नेपालको साक्षर घोषित जिल्ला मध्ये 2081 मङ्सिर 12 गते साक्षर घोषणा भएको जिल्ला कुन हो? जुम्ला। जुम्ला होइन त? कतिौँ जिल्लाको रूपमा? 66औं जिल्लाको रूपमा घोषणा भएको छ 81 मङ्सिर 12 गते है। हालसम्म 66वटा जिल्ला साक्षर भइसकेको छ। 65औं भनेको मुगु हो, 81 असोज 7 गते घोषणा भएको। नेपालको पहिलो साक्षर जिल्ला कुन हो भन्यो भने सिन्धुपाल्चोक, पूर्ण साक्षर भन्यो भने ललितपुर। पहिलो साक्षर प्रदेश भनेको नेपालको बागमती, दोस्रो गण्डकी, तेस्रो कोशी र हालसम्म साक्षर नभएको मध्य प्रदेश र पूर्ण रूपमा साक्षर भएका प्रदेशको सङ्ख्या कतिवटा भन्दा 3वटा प्रदेश चाहिँ साक्षर भइसकेको छ। तर कुनै पनि एउटा पनि जिल्ला है, एउटा पनि जिल्ला साक्षर नभएको चाहिँ मध्य प्रदेश रहेको छ। 20 नम्बर, यो हाम्रो जीकेबाट सामान्य ज्ञानबाट अन्तिम प्रश्न हो। हाल गोरखापत्र कति भाषामा प्रकाशन हुन्छ? गोरखापत्र भनेको त विश्वकै धेरै भाषामा प्रकाशन हुने समाचार पत्र हो है। कति भाषामा? ओके, 44 भाषामा है, 44 भाषामा प्रकाशन हुन्छ। तपाईँलाई थाहा छ 44औं भाषा कुन हो? 44औं भाषा कुन हो? ओके, राणा थारू हो कि भन्नुभएको छ। अभियसली, एक्ज्याक्टली राणा थारू नै हो। धेरै अपडेट हुनुहुँदो रहेछ है कतिजना साथीहरू त फर्स्ट पेपरमा त धेरै अपडेट हुनुहुँदो रहेछ है। सबीजी भनेको उहाँले पहिला पनि हामीसँगै पढ्नु भएको थियो है। ल एकदम राम्रो तयारी छ, उहाँले बिर्सिनु भएको छैन, पढिरहनु भएको छ अझै पनि, जस आफ्नो पढाइलाई कन्टिन्युटी दिनुभएको छ। बिचमा ब्रेक गऱ्यो भने हामीले बिर्सिन्छौँ कि। या शारदाजीले पनि त्यही भन्नुभयो, थारू राणा थारू नै हो भनेर भन्नुभएको छ। 21 नम्बर, अब शिक्षा खण्डमा प्रवेश गऱ्यौँ हामी। मनोवैज्ञानिक हर्लकले मानव विकासको गर्भावस्थालाई 3 उपचरणमा बाँडेको छ। गर्भावस्था प्रिनेटल 3 उसमा बाँडेको छ। पिरियड अफ जाइगोट, सुरुमा बन्नेलाई के भन्छ? जाइगोट भन्छ। पिरियड अफ इम्ब्रियो आयो, इम्ब्रायो भनेको भ्रूण, भ्रूणको अवस्था, अनि पिरियड अफ फेटस कुन चाहिँ रहेछ? Zygote, embryo, fetus. Zygote, embryo, fetus, option number C. Question number 22, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई जबरजस्ती प्राप्त गराइन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ? परेवाले आफै क्रियाकलापमा स्वतः प्रतिक्रिया देखाउँछ। उत्तेजनामा जोड हो त? होइन, सुरुमै प्रतिक्रिया देखाउने हो। उत्तेजनामा जोड होइन, सजायमा जोड होइन भनेपछि राइट एन्सर अप्सन नम्बर ए रहेछ। परेवा आफैले आफ्नै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ, त्यसैले यसलाई आरएस थ्योरी पनि भन्छ। किन आरएस थ्योरी भनेको? सुरुमा रेस्पोन्स प्रतिक्रिया, त्यसपछि मात्र स्टिमुलस खाना पाउने हो है। त्यो साँचो लिभर उसले निकाल्छ, लिभर निकालेपछि खाना आउँछ अनि खाना खान्छ। सम्बन्धन प्रत्यावर्तन भनेको शास्त्रीय सम्बन्धन, यसमा चाहिँ के हुन्छ भन्दा घन्टी बजाइन्छ, खाना दिइन्छ अनि र्याल निस्किन्छ।
खाना दिएपछि मात्र र्याल निस्किन्छ। त्यसैले पहिला स्टिमुलस खाना अनि मात्र र्याल निकाल्ने रेस्पोन्स एसआर भन्ने चाहिँ छ है। अनि परिवार भनेको छ नि सर, परिवार पनि छ र भन्नु होला होइन। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भनेको बीएफ स्किनरको हो। उनले सर्वप्रथम यो आफ्नो सिकाइ सिद्धान्त केमा प्रयोग गर्यो भन्दाखेरि मुसामा प्रयोग गर्यो, दोस्रो पटक परिवारमा प्रयोग गर्यो। त्यसैले परिवार पनि हो, पहिलो मुसा, दोस्रो परिवार। कहिलेकाहीँ दोस्रो प्रयोग कुनमा गरियो भनेर पनि सोध्न सक्छ। 23 नम्बरको प्रश्न, शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो? के भन्यो? शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको लागि सिकाइको आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो? ल भन्नुहोस् त कुन होला? ओके, ल परिपक्वता होइन, किनभने परिपक्व भइसक्यो, सिकाइ स्वास्थ्य सबै ठिक छ है, उसको चाहिँ शारीरिक अवस्था ठिक छ, मानसिक अवस्था ठिक छ, सबै स्वस्थ छ है। त्यस्तो मान्छेलाई महिला पुरुष लिङ्गले पनि असर गर्दैन, वृद्धि विकास पनि ठिक छ, सबै परिपक्वता ठिक छ, सिकाइ वातावरणले असर पार्छ। त्यस्तै मान्छे यदि जहिले पनि रक्सी खाने, चुरोट खाने त्यस्तै परिवारमा भयो भने, पर्यो भने उसले सिक्छ? सिक्दैन होइन। तर वातावरण राम्रो पायो भने उनले सिक्न सक्छ, सिकाइ स्तर बढी हुन सक्छ। सो सिकाइ वातावरण। 24 नम्बर, नेपालमा विद्यालय शिक्षाको पाठ्यपुस्तक कसले तयार गर्छ? नेपालमा विद्यालय शिक्षाको पाठ्यपुस्तक कसले तयार गर्छ? पाठ्यक्रम विकास केन्द्र, जनक शिक्षा सामग्री केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। राइट एन्सर, यसको राइट एन्सर पाठ्यक्रम विकास केन्द्र। अनि सर पाठ्यक्रम पो बनाउने त अनि पाठ्यपुस्तक पनि हो र भन्नु होला। पाठ्यपुस्तक त जनक शिक्षा सामग्री केन्द्रले बनाउने होइन भन्नु होला। सुरुमा मुख्य प्रति छाप्ने भनेकै मुख्य प्रति, जसलाई हामीले मुद्रणीय प्रति भन्छ, मुद्रणीय प्रति इङ्ग्लिसमा प्रिन्ट रेडी कपी भन्छ, print ready copy, print ready copy अर्थात् यसलाई पिआरसी, छोटकरीमा पिआरसी भन्छ। यो पिआरसी बनाउने भनेको पाठ्यक्रम विकास केन्द्र हो। अब बनाएको पिआरसीको आधारमा, अब नमुना कपीको आधारमा अरू पुस्तकहरू छाप्ने काम चाहिँ बनाउने होइन, छाप्ने काम चाहिँ जनक शिक्षा सामग्री केन्द्रले हो कि बनाउने सुरुमा तयार गर्ने त पाठ्यक्रम विकास केन्द्र नै हो है त। ल क्वेसन 25, पाठ्यक्रम विकासका चरणहरूको सही क्रम तलको मध्ये कुन हो? हाम्रो नेपालमा पाठ्यक्रम विकास 5 चरणमा हुन्छ, 5 चरणमा हुन्छ। सबभन्दा पहिला उद्देश्य निर्धारण हो त? होइन जस्तो लाग्छ मलाई। उद्देश्य निर्धारण हो कि आवश्यकताको पहिचान हो कि योजना बनाउने हो? हामीले अप्सनमा दिने भनेको त्यस्तै हो। फर्स्टमा योजना बनाउने हो कि उद्देश्य निर्धारण गर्ने हो कि अथवा आवश्यकताको पहिचान गर्ने हो? सबभन्दा पहिला आवश्यकता पहिचान गर्ने। आवश्यकता कहाँ छ? यहाँ छ। उद्देश्य, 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 अप्सन नम्बर ए करेक्ट, सिधै ए करेक्ट भइहाल्यो, पछाडिको हेर्नै परेन, हो कि होइन? ल तर पनि तपाईँले जान्नुहोला, सुरुमा आवश्यकताको पहिचान, त्यसपछि नीतिगत निर्णय दोस्रोमा, तेस्रोमा पाठ्यक्रम विकास, चौथोमा पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, र पाँचौमा पाठ्यक्रम मूल्याङ्कन। क्वेसन सोद्धाखेरि आवश्यकताको पहिचानपछि के गरिन्छ, नीतिगत निर्णयपछि के गरिन्छ भनेर पनि सोध्छ। त्यसैले यो लस्करै याद गर्नुहोला है, लस्करै याद गर्नुहोला। अनि स्वीकृति भनेको छ नि, यो पाठ्यक्रम स्वीकृत कसले गर्छ ल भन्नु त? विद्यालय तहको पाठ्यक्रम स्वीकृत कसले गर्छ? विद्यालय तहको पाठ्यक्रम स्वीकृत गर्ने को त भन्दा, स्वीकृत गर्ने को त भन्दा नेपाल सरकार हो, होइन? नेपाल सरकार, नेपाल सरकार हो है। ल धेरै कुराहरू हामीले लिङ्क गरेर सम्झिनुपर्छ है, हतार गर्नु हुँदैन कि क्वेसनहरू, क्वेसन एन्सरहरू हेर्दै जाँदाखेरि चाहिँ यसको यो, यसको यो भन्दै लिङ्क गर्दै आउनुपर्ने हुन्छ। 26, पेडागोजीको पिता भनेर कसलाई चिनिन्छ? पेडागोजीको पिता Jean Paulo Freire, Jean Piaget, Malcolm Knowles, Rousseau. यसको राइट एन्सर जीन पियाजे। बाल मनोविज्ञानको पिता पनि जीन पियाजे है, पेडागोजीको पिता पनि जीन पियाजे हो। अनि प्रौढ शिक्षण विधि, प्रौढ शिक्षण विधिको पिता को हुन्? प्रौढ शिक्षण विधि जसलाई हामीले के भन्छौँ?
एन्ड्रागोजी भन्छौँ, एन्ड्रागोजी भन्छौँ। पेडागोजी भनेको चाहिँ बाल शिक्षण विधि, बालबालिकालाई पढाउने बाल शिक्षण विधि, बाल शिक्षण शास्त्र, शैक्षणिक विधि होइन, इन्स्ट्रक्सनल पेडागोजी भन्छ। यो चाहिँ कसको त भन्दा जिन पियाजेको हो भने प्रौढ शिक्षण विधि एन्ड्रागोजीको पिता चाहिँ को त? Malcolm Knowles, Malcolm Knowles, Malcolm Knowles है त। क्वेसन 27, आवश्यकता अनुसार द्वन्द्व समाधानमा शक्तिको प्रयोग गर्नु द्वन्द्व समाधानको कस्तो उपाय हो? शक्तिको प्रयोग गर्नु, बल प्रयोग गर्नु। शक्तिशालीले आफ्नो बल प्रयोग गरेर आफूले जित्छ, कमजोर चाहिँ हार मानेर लस गर्नुपर्छ। एउटाले शक्तिशालीले के गर्छ? जित्छ, विन हुन्छ, अर्कोले लस गर्छ। त्यसैले यसलाई विन लस थ्योरी, जित हारको अवस्था पनि भन्छ। यो भनेको के हो त? कम्पिटिसन, प्रतिस्पर्धात्मक, प्रतिस्पर्धात्मक है। ल, निरोधात्मक भनेको चाहिँ प्रिभेन्ट गर्नु है, आउनै नदिनु, यसलाई एभोइडिङ पनि भन्छ, एभोइडिङ, एभोइड गर्नु है। क्वेसन नम्बर 28, विविधता व्यवस्थापन। विविधता व्यवस्थापन गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने पक्ष कुन कुन हुन्? विविधता व्यवस्थापन गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने पक्ष कुन कुन हो? भाषिक, लैङ्गिक सिकाइ क्षमता, अपाङ्गता, भौगोलिक, भाषिक, सामाजिक सिकाइ क्षमता, भौगोलिक, सामाजिक सिकाइ क्षमता, अपाङ्गता कुन होला? ओके, ल यसको चाहिँ मैले अझ अलि राम्रो देखिरहेको चाहिँ यो माथिको ए नम्बरकै हो, भाषिक, लैङ्गिक सिकाइ क्षमता र अपाङ्गता, है। ल, क्वेसन नम्बर 29मा जाउँ। 29मा आधारभूत तह कक्षा 1 देखि 3 मा सिकाइ उपलब्धि स्तर 2 मापन गरिएको छ भने यसको अर्थ तलको मध्ये कुन हुन्छ? ल भन्नुहोस्, कुन हुन्छ होला? आधारभूत तह कक्षा 1 देखि 3 मा सिकाइ उपलब्धि स्तर 2 मापन गरिएको छ भने यसको अर्थ तलको मध्ये कुनले स्पष्ट पार्छ? तपाईँहरूको 1-3 को पढाइमा चाहिँ 1 देखि 4सम्म 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 4 अङ्क है प्रत्येक सिकाइ उपलब्धिको लागि दिनुपर्छ। यदि सिकाइ उपलब्धि अंश के अरे प्राप्त गरेको छैन भने प्राप्त नगर्ने, नगरेकोलाई 1 दिने, आंशिक रूपमा प्राप्त गरेकोलाई 2 दिने, अधिकांश प्राप्त गरेकोलाई है, धेरै जसो प्राप्त गरेकोलाई 3 दिने र प्राप्त माथिल्लो पनि प्राप्त गरेकोलाई 4 दिने, माथिल्लो पनि प्राप्त गरेकोलाई 4 दिने। त्यसैले यो 4 हो, यो 3 हो, आंशिक 2 हो, यो 1 हो। यसको राइट एन्सर के रहेछ? 2 भनेपछि अप्सन नम्बर बी आंशिक रूपमा रहेछ हैन, आंशिक रूपमा रहेछ हैन त। क्वेसन नम्बर 30, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? विश्वसनीयता र वैधता दुवै उच्च भएको भनेको कुन हो? शिक्षकले परीक्षण गर्ने गलत, विद्यालयले लिने गलत, स्थानीय तहले लिने गलत, स्तरीकृत परीक्षा। स्तरीकृत परीक्षा चाहिँ बाह्य विशेषज्ञले तयार गरेको हुन्छ, यो विश्वसनीय पनि हुन्छ, वैधता पनि हुन्छ। 31, शैक्षणिक योजनाको मुख्य उद्देश्य तलको मध्ये कुन हो? शैक्षणिक उद्देश्यको मुख्य योजना तलको मध्ये कुन हो? शिक्षणको तयारी प्रभावकारी बनाउनु, यो पनि ठिक। उपयुक्त शैक्षणिक सामग्री सङ्कलन र प्रयोग गर्नु, यो पनि ठिक। बाल अनुकूल शिक्षण सिकाइ क्रियाकलाप छनौट गर्नु, यो पनि ठिक। शिक्षण सिकाइलाई व्यवस्थित, प्रभावकारी र सिकाइ अनुकूल बनाउनु। अलिकति बेस्ट अप्सन छान्नु, व्यवस्थित पनि बनाउने, प्रभावकारी पनि बनाउने, सिकाइ अनुकूल पनि बनाउने है। त्यसैले अप्सन नम्बर डी करेक्ट। 32, सामुद्रिक आँधी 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 बेरी पढाउनु पर्यो कक्षामा है। पाठ शिक्षण गर्न तलको मध्ये कुन सामग्री बढी प्रभावकारी? आँधी बेरी कसरी आउँछ भनेर सबै पढाउनु पर्यो। अनि चित्र देखाएर हुन्छ, वास्तविक अवस्था देखाउने भनेको छ। वास्तविक अवस्था देखाउन आँधी बेरी आएको ठाउँमा लानु त सम्भावना हुँदैन, रिस्की हुन्छ, खतरा हुन्छ हैन। पोस्टर देखाएर पनि भएन, नमुना देखाएर पनि भएन, भिडियो सबभन्दा बेस्ट, भिडियो देखाउने सबभन्दा बेस्ट भिडियो हैन। 33, कतिपय विद्यार्थीहरू पटक पटकको सुधारात्मक शिक्षण सिकाइ पश्चात पनि न्यूनतम सिकाइ स्तर हासिल गर्न सक्षम हुँदैनन्। यस्ता विद्यार्थीहरूका हकमा कस्तो किसिमको सिकाइ योजना आवश्यक पर्दछ? सुधारात्मक गर्दा पनि हुँदै हुँदैन, जति सुधार गर्दा पनि भएन। विशेष खालको समस्या देखियो कि विशेष समस्या देखिने हैन, निर्माणात्मक मूल्याङ्कनले पनि सुधार गर्न नसक्ने समस्या देखियो। त्यस्तो अवस्थामा उपचारात्मक शिक्षण रिमेडियल टिचिङ गर्नुपर्ने हुन्छ। रिमेडियल टिचिङ, यसलाई इङ्ग्लिसमा रिमेडियल टिचिङ भन्छ। रिमेडियल टिचिङ गर्नुपर्ने हुन्छ। 34 को पास जाँच अड्डा कुन कार्यालयमा गाभियो? पास जाँच अड्डा कुन कार्यालयमा गाभियो? शिक्षा विभाग, परीक्षा नियन्त्रण कार्यालय, शिक्षा मन्त्रालय अनि निजामती किताबखाना। पास जाँच अड्डा कुनमा गाभियो? ओके, यो चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको हो, परीक्षा नियन्त्रण कार्यालय। 35, कुनै व्यक्तिले यात्रा गरिरहेको सवारी साधन बिग्रिएपछि त्यसलाई छोडी दोस्रो साधन खोजी गरी ऊ गन्तव्यमा पुग्यो। यस घटनामा यात्रुबाट तलको मध्ये कुन स्वरूपको सिकाइ भयो? है, उसलाई तनाव चलिरहेछ, मेरो सवारी साधन बिग्रियो, अब कसरी जाने होला, ए यो बरु उता कन्ट्याक्ट गरेर ग्यारेजलाई कन्ट्याक्ट गरेर ग्यारेजतिर पठाउँला, म अर्कोमा जाउँला नि त भन्ने उसले सिक्यो। त्यो त प्लानिङ गरेर सिकेको होइन नि त। यदि योजनाबद्ध रूपमा सिकेको भए, विद्यालयमै गएर योजनाबद्ध रूपमा नियमित समयमा सिकेको भए औपचारिक हुन्थ्यो। नियमित त हुँदै होइन। अनौपचारिक भनेको निश्चित उद्देश्य हुन्छ, उद्देश्य पनि होइन यहाँ। म यसरी मेरो सवारी साधन बिग्रिन्छ अनि म यसरी सिक्छु भनेर उद्देश्य पनि राखेको हुँदैन। त्यसैले यो भनेको के हो त? अनियमित शिक्षा हो। 36, विद्यालय व्यवस्थापन समितिको बैठक तलको मध्ये कहिले बस्ने गर्दछ? बस्नै पर्छ है, कम्तीमा पनि एक महिनामा एक पटक, कम्तीमा पनि 2 महिनामा एक पटक, आवश्यकता अनुसार कम्तीमा 3 महिनामा एक पटक। यसको राइट एन्सर हो 2 महिनामा एक पटक। बिच बिचमा भन्ने गीत सुन्नु भएको छ? बिच बिचमा गीत सुन्नु भएको छ? पक्कै सुन्नु भएको छ। बिच बिचमा, बिच बिचमा भन्ने गीतमा बिचमा के हुन्छ? विव्यसा हुन्छ, विद्यालय व्यवस्थापन समिति हुन्छ। अगाडिको हुन्छ, अगाडिको हुन्छ जिल्ला शिक्षा समिति हुन्छ, जिल्ला शिक्षा समिति हुन्छ, समिति है। यो सूत्र सम्झिनु है त। अनि त्यसपछि विव्यसा पछि के हुन्छ? विव्यसा पछि शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ, अर्को गाउँ शिक्षा समिति हुन्छ, गाउँ शिक्षा समिति हुन्छ। ल, अब यसरी क्रमैसँग राखेपछि हामी झुक्किन्छौँ कि एक महिनामा एकपटक हो कि 2 महिनामा एकपटक हो कि 3 महिनामा एकपटक भन्ने हुन्छ। बिच बिचमा राख्ने, बिचमा विवेसा राख्ने, अगाडि जिल्ला राख्ने, पछाडि शिक्षा अभिभावक र गाउँ शिक्षा राख्ने, अनि 1 2 3 क्रमशः 1 2 3। जिल्ला शिक्षा समिति 1 महिनामा एकपटक, विद्यालय व्यवस्थापन समिति 2 महिनामा एकपटक, शिक्षक अभिभावक समिति, शिक्षक अभिभावक सङ्घ र गाउँ शिक्षा समितिको 3 महिनामा एकपटक। ल, यो बुझ्नु होला है त। 37, राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव तलको मध्ये को रहने व्यवस्था छ? शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव, शिक्षा मन्त्रालयको सचिव, शिक्षा विभागको महानिर्देशक, शिक्षक सेवा आयोगको सदस्य। ल, को रहन्छ? लेख्दै जानुहोला। परिषद भन्ने बित्तिकै, परिषद भन्ने बित्तिकै को रहन्छ? ओके, शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव रहन्छ है, सहसचिव रहन्छ। यदि अध्यक्ष भन्यो भने को रहन्छ? अध्यक्ष को रहन्छ? अध्यक्ष चाहिँ सीमराम भनेर सम्झिने हो। सीमराम, सीमराम भनेको फेरि शिक्षा मन्त्री र राज्य मन्त्री। 38, शिक्षक सेवा आयोगको काम कारबाहीलाई व्यवस्थित गर्न आवश्यक कार्यविधि बनाउने अधिकार तलको मध्ये कसले हो? शिक्षक सेवा आयोगको काम कारबाहीलाई व्यवस्थित गर्न आवश्यक कार्यविधि बनाउने कार्य कसको हो? व्यवस्थापिका संसदको, नेपाल सरकारको, शिक्षक सेवा आयोग आफैको अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। ल, यो आफैले गर्छ हो, आफ्नो काम कारबाहीको कार्यविधि चाहिँ आफैले गर्छ। सो यसको राइट एन्सर चाहिँ शिक्षक सेवा आयोग आफै, शिक्षक सेवा आयोग आफै है त। क्वेसन नम्बर 39, सङ्कटकालीन अवस्थामा तलको मध्ये कुन हक निलम्बन हुँदैन? निलम्बित नहुने हक, सङ्कटकालीन अवस्थामा पनि निलम्बन नहुने हक भनेर नेपालको संविधानमा उल्लेख गरिएको छ। कुन हक निलम्बन हुँदैन? समानताको हक। कुन हक हुँदैन?
समानताको हक चाहिँ निलम्बन हुँदैन। अर्को क्वेसन 40, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार अन्तर्गत नपर्ने अधिकार कुन चाहिँ, नपर्ने कुन चाहिँ हो? सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारी दरबन्दी मिलान, यो पनि पर्यो। सिकाइ उपलब्धि परीक्षण, यो पनि पर्यो है। अनि सामुदायिक विद्यालयले दिने अनुदान र सोको बजेट व्यवस्थापन, यो पनि पर्यो। यो सहकारी विद्यालय भन्ने त नाम छैन जस्तो लाग्छ मलाई है, छ त? स्थानीय सरकार सञ्चालन ऐनमा सामुदायिक विद्यालय मात्र हो, सहकारी विद्यालय भन्ने छैन। सहकारी विद्यालय भए तापनि त्यो सहकारी विद्यालयको व्यवस्थापन गर्ने चाहिँ हो, तर बजेटको चाहिँ होइन कि है। सहकारी, गुठी होइन, सामुदायिक र संस्थागत चार प्रकारको विद्यालयको के त भन्दा व्यवस्थापन गर्ने, मापदण्ड बनाउने त्यो चाहिँ हो, त बजेटको कुरा चाहिँ गरेको छैन, बी छैन। 41, LAN stand for local area network, line and network, less area network, low area network. Right answer local area network. तीन प्रकारको नेटवर्कहरू हुन्छ। LAN ल्यान, ल्यान भनेको के हो त? Local area network. MAN MAN metropolitan area network, WAN WAN wide area network गरेर तीन प्रकारको नेटवर्क हुन्छ। अब मलाई भन्नुहोस् इन्टरनेट के हो? इन्टरनेट के होला? इन्टरनेट भनेको ल्यान हो कि म्यान हो कि वान हो? इन्टरनेट भनेको कुन होला? इन्टरनेट भनेको कुन होला? इन्टरनेटले त धेरै लामो दूरीसम्म पनि कनेक्ट गर्छ होइन है, वाइड एरिया नेटवर्क होइन, वाइड एरिया नेटवर्क। घरमा राखेको वाइफाई, घरमा राखेको वाइफाई के हो? लोकल एरिया नेटवर्क। यसले चाहिँ थोरै क्षेत्र मात्र गर्छ होइन। 42, तलको मध्ये एप्लिकेसन सफ्टवेयर कुन हो? एप्लिकेसन सफ्टवेयर कुन हो? एप्लिकेसन एपमा चलाउन मिल्ने, यो पनि के हो त भन्दा अपरेटिङ सिस्टम हो। एमएस विन्डोज पनि अपरेटिङ सिस्टम हो है, अपरेटिङ सिस्टम। अनि एमएस डस पनि हो अपरेटिङ सिस्टम, तर Microsoft Word, Microsoft PowerPoint भनेको चाहिँ के हो त? एप्लिकेसन सफ्टवेयर हो। 43, an approach to education that combine online education and professional place-based education, दुईटैलाई combine गर्ने ब्लेन्डेड भन्छ यसलाई है, ब्लेन्डेड एजुकेसन अथवा हाइब्रिड एजुकेसन, दुईटैलाई कम्बाइन गरेको भएर। 44, which of the following terms best describes a weblog of teacher thoughts, ideas and experience? शिक्षकको विचार, आइडियाहरू, अनुभवहरू सेयर गर्ने वेबलग को कुन होला? The answer is option number B, blog. Blog भन्छ है, ब्लग होइन ब्लग। ब्लग भनेको चाहिँ भिजिटिङ गर्ने, घुम्ने होइन। चार्ज एकैछिन चार्ज गरिहाल्छु, सकिरहेछ। Question number 45, junk email is also known as. Junk email भनेको के हो त? स्पाम इमेल हो, स्पाम इमेल हो है, अनसोलिसिटेड इमेल हो। 46, तल दिएका विकल्पमध्ये नमिल्दो विकल्प छनौट गर्नुहोस्। आइक्यूबाट आयो है, सिल्भर, गोल्ड, आइरन, हाइड्रोजन। कुन मिल्दैन? हाइड्रोजन मिल्दैन। किन? हाइड्रोजन ग्यास हो, सिल्भर भनेको धातु हो होइन, धातु हो, धातु मेटल, यो पनि मेटल, यो पनि मेटल, तिनवटै मेटल, तर हाइड्रोजन चाहिँ के हो त? ग्यास हो। 47, कुन जोडा अरूभन्दा फरक छ? वाटर थर्स्ट, ट्यालेन्ट, ट्यालेन्ट है यो talent, educated, food hunger, air suffocation. वाटरले thirst भनेको तिर्खा, वाटरले तिर्खा मेट्छ, पहिलोले दोस्रो मेट्ने, पहिलोले दोस्रो मेट्ने। वाटरले थर्स्ट मेट्छ, फुड खानाले हङ्गर भोक मेट्छ, एयर भनेको हावा, हावाले सफोकेसन मेट्छ भनेको सास फेर्न गाह्रो हुने, यो अवस्था भनेको चाहिँ सास फेर्न गाह्रो हुने, श्वास हुने, हावा भयो भने हुँदैन, हावाले यो समस्या पनि निको हुन्छ। भनेपछि नमिल्ने कुन रहेछ? अप्सन नम्बर बी नमिल्ने। ट्यालेन्ट एजुकेटेड, यो चाहिँ के हो त? सिमिलर भयो कि ट्यालेन्टले एजुकेटेडलाई मेट्ने हो त, त्यस्तो नै हुन्छ र यो चाहिँ सिमिलर भयो, त्यसैले नमिल्ने चाहिँ बी हो। 48, दिएको म्याट्रिक्स पुरा गर्नुहोस्। ल यो गर्नुभयो तपाईँहरूले, गजबको छ है यो त। ल हाम्रो यो खालको म्याट्रिक्समा चाहिँ वार्ड भएको ठाउँपट्टि हामीले अगाडिको तीनवटा अङ्कहरू मिलाएर ल्याउनु पर्ने हुन्छ। तर सधैँ त्यस्तो हुँदैन, सधैँ त्यस्तो हुँदैन। कहिलेकाहीँ के हुन्छ भन्दा कुनै पनि हालतमा मिल्दैन। त्यस्तो अवस्थामा एकचोटि के गर्नुहोस् भने, के चेक गर्नुहोस् भने सबैलाई जोडेर हेर्नुहोस्। 2 8 10, 10 8 17, 17 र 3 20। अर्को पनि हेर्नुहोस् त एकचोटि, 10 1 11, 11 6 17, 17 3 यो पनि 20। के बुझ्नुभयो? कोलमको प्रत्येक नम्बरलाई जोड्दा 20 हुँदै रहेछ योगफल। त्यसै गरी यहाँ पनि त्यसै गरी जानु पर्यो। अब 6 5 11, 11 4 15, 15मा कति जोड्दा 20 हुने? 1 जोड्दा हो, ए 5 जोड्दा होइन, 5 जोड्दा 20 हुने। सो राइट एन्सर 5 रहेछ, 5 रहेछ राइट एन्सर होइन। ल के छ, बुझ्नुभयो नि यो होइन? बुझ्नुभयो कि भएन? सबभन्दा फर्स्टमा चाहिँ हामीले माथि दिएका नम्बर मिलाएर वार्ड भएकोपट्टि चाहिँ कोसिस गर्नुपर्छ। त्यसरी हुँदै भएन भने एकपटक एकचोटि सबै जोडेर पनि हेर्नुपर्ने रहेछ। कहिलेकाहीँ त्यस्तो क्वेसन पनि हामीलाई आउँछ है। सबै जोडेर हेर्दा 20 पुग्नुपर्ने रहेछ। अनि यहाँ पनि 20 पुर्याउनको लागि 5 आवश्यक पर्छ। त्यसैले वार्ड भन्ने ठाउँमा 5 राख्यो भने 20 पुग्छ, 5 एन्सर भयो। 49, कुनै विशेष ढाँचा रहेको तल दिएको अनुक्रमलाई ध्यान दिएर हेर्नुहोस्। ओ जे टी एफ टी। मैले तपाईँहरूलाई पहिला जो जो यहाँ हुनुहुन्छ उहाँहरूलाई आइक्यू पढाउने बेलामा के गरेको छु भने है, कहिलेकाहीँ चाहिँ छ नि हाम्रो 1 2 3 4 पनि आउँछ है, 1 2 3 4 वाट यस्तो पनि आउँछ नि, 1 2 3 4 अब 5 एफ राइट एन्सर त्यसरी पनि आउँछ। जनवरी फेब्रुअरी पनि आउँछ भनेको थिएँ मैले, January February March April what, January February March April अब मे यम राइट हुन्छ होइन। हो यस्तो पनि आउँछ भनेको थिएँ मैले। सन्डे मन्डे ट्युजडे पनि आउँछ, Sunday Monday Tuesday Wednesday what. अनि के होला, हामी त एकदमै कन्फ्युज भइरहेको हुन्छ, इक्जामको समयमा त एकदमै छोटो समय हुन्छ होइन। ल सो यस्तो खालको क्वेसन आयो भने तपाईँहरूले सन्डे मन्डे ट्युजडे होइन ती कुराहरू पनि हेर्नुपर्छ है। 1 2 3 4 हेर्नु पर्यो, जनवरी फेब्रुअरी चाहिँ हेर्नु पर्यो होइन। 1 2 3 4 यो के अरे भोवेल साउन्ड तपाईँलाई थाहा छ नि, भोवेल साउन्डहरू पनि हेर्नु पर्यो, एइआइओयु होइन, एइआइओयु यस्तो पनि हेर्नु पर्यो। सो यहाँ त्यस्तै छ है, तर यो त 1 हो, तर यो 2 होइन नि त सर भन्नु होला। 2 अर्कोमा छ नि त, यहाँनिर त यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यहाँनिर के आउनुपर्छ अब, यहाँनिर 8 आउनुपर्छ ई। यसलाई भन्छ डबल सिरिज। एउटालाई छोडेर अर्कोमा गयो भने डबल सिरिज, दुईवटा सिरिज छ, दुईवटा क्रम छ। एउटा क्रमबाट हामीले के निकाल्यो, ई निकाल्यो। अर्को भनेको जनवरी फेब्रुअरी हो कि हेर्नु त, January February March April May June July, यहाँनिर के आउँछ अब अगस्त। भनेपछि EA right answer, option number B EA right answer है। ल ओके, ल यो पनि बुझ्नुभयो।
सर यो 49 बुझेन अलिकति सर।
अब ल 49 म फेरि क्लियर गर्छु। मैले के भने होइन, हामीलाई यदि कहिलेकाहीँ चाहिँ कसरी पनि दिन्छन् भन्दा हामीलाई बी डी होइन, अनि त्यसपछि के अरे बी डी अर्को कति पर्यो ई एफ, ल एफ होइन एफ, यसरी वाट दिन्छ। यो चाहिँ के हो त भन्दा 2 हो, यो 4 हो, यो 6 हो होइन, यो 6 हो, अब 8 आउनुपर्छ, यच राइट हुन्छ, यस्तो यस्तो हुन्छ। एबिसिडीलाई के गर्ने, नम्बरमा कन्भर्ट गरेर निकाल्नु पर्ने। तर कहिलेकाहीँ चाहिँ त्यो खालको मिल्दैन कि, त्यो खालको मिलेन भने तपाईँहरूले यो ट्रिक लाउनुपर्छ। मैले भने नि 1 2 3 4 1 2 1 2 3 4 को 1 ओ, 2 को टी, 3 को टी, यसरी पनि दिन सक्छ। सन्डे मन्डेको यस यम टी भने पनि दिन सक्छ। जनवरी फेब्रुअरीको जनवरी जे, फेब्रुअरी यफ होइन, मार्च एम गरेर पनि दिन सक्छ। त्यो भनेको कि मैले। सो यहाँ दुईवटा सिरिज छ, दुईवटा सिरिज छ, डबल सिरिज छ। 1 ओबाट 1, टीबाट 2, अर्को टीबाट 3, अर्को जम्प गरेर जाने है। डबल सिरिज भनेको एउटालाई छोडेर अर्कोलाई जम्प गर्ने। 1 2, टीबाट 3, एफबाट 4, अर्को एफबाट 5, यसबाट 6, अर्को यसबाट 7। अब के आउनुपर्छ? 8 आउनुपर्छ। 8 केबाट आउँछ? ईबाट आउँछ। सो यहाँ वाट भन्ने ठाउँमा ई आउनु पर्यो। तर दुईटा निकाल्नुपर्छ हामीले, त्यसैले अर्को सिरिजबाट पनि जानुपर्छ। अब जनवरीबाट जाउँ। यो जे भनेको जनवरी हो, हामीले त्यो पत्ता लगाइसकेका छौँ। जेबाट जनवरी, एफबाट फेब्रुअरी, एमबाट मार्च, एबाट अप्रिल, अर्को एमबाट अप्रिल मे, जेबाट जुन, अर्को जेबाट जुलाई, अनि यहाँनिर अब अगस्त, होइन त? सो ई र ए भन्ने चाहिँ राइट भयो, 8 र अगस्त। ल, यसरी हामीले सिक्नु पर्यो है। ल, अब 50मा जाउँ। 50 त सबैले गर्नुभयो होला है। एले काम, एले कन काम, मिस्टेक भएको छ है।
कुनै काम।
एले, ए सरी, गुड, कुनै काम,
एले कुनै काम।
एले कुनै काम 12 दिनमा गर्न सक्छ, सोही काम बीले 18 दिनमा गर्न सक्छ भने कति, के भन्यो? कति, दुवै होइन, दुवै मिलेर कति दिनमा गर्न सक्छ भन्यो। यस्तो तपाईँले गर्नुभयो सबैजनाले? के छ कुनै आइडिया? ल, मैले सिकाउने आइडिया चाहिँ यस्तो हो। जुन जुन भनेको छ, राम भनेको छ भने राम लेख्ने, श्याम भनेको छ भने श्याम लेख्ने, ए भनेको छ भने ए लेख्ने, यक्स भनेको छ भने यक्स लेख्ने, ए ड्यास गर्ने कति दिन भनेको छ त्यो लेख्ने, बी ड्यास गर्ने कति दिन छ त्यो लेख्ने। एले 12 दिनमा, अब बीले 18 दिन, बीले 18 दिन, दुईटैलाई टक्क लगाएर यसो गरेर 18 र 12ले दुवैले भाग जाने त्यस्तो अङ्क खोज्नु जुन सबभन्दा सानो होस्। एलसिएम भन्छौँ नि हामीले, एलसिएम, लोएस्ट कमन फ्याक्टर है, त्यो निकाल्नुहोस्। कुन होला? 18 दुना 36, 36लाई 12ले पनि जान्छ है, 12 तिया 36 हो।
36। 12।
दुईटाले जाने सबभन्दा सानो अङ्क खोज्नु पर्यो कि 18ले जान्छ भने 12ले जान्छ भने 18 पनि लेख्नुपर्छ, तर 12ले जाँदैन नि त। ल 36। अब 36 भनेर हामीले एलसिएम लेखिसकेपछि यताको 12ले यो 36लाई भाग गर्नु मनमनै, 12 एकन 12, 12 दुना 24, 12 तिया 36, जति पटक जान्छ त्यो अगाडि लेख्नु, एकको अगाडि। फेरि बी 18, 18ले 36लाई, 18 दुना 36, 2 कहाँ लेख्ने? अब बीको अगाडि लेख्ने। 12ले 36लाई भाग गर्ने जति भागफल आउँछ एकको अगाडि लेख्ने, 18ले के अरे 36लाई भाग गर्ने जति भागफल आउँछ त्यो अगाडि लेख्ने। अब दुवैले भन्यो भने प्लस गर्नुपर्छ। कहिलेकाहीँ ए र बी दुवैले भनेर दिन्छ अनि बी एक्लैले कति भन्छ, त्यो बेलामा माइनस गर्नुपर्छ है। दुवैले भन्यो भने प्लस गर्नु पर्यो। 3 र 2 जोड्दा 5 भयो। जति भाग यहाँ जोड आउँछ त्यसले यहाँनिर लगेर यो एलसिएमलाई भाग गरिदिनु, एन्सर आइहाल्छ। 36 अपन 5, 5ले 36ले गर्नु, 5 5 छ 31, 5 7 35 होइन, 5 7 35, 5 7 35 भयो, एक बाँकी होइन त, एक बाँकी होइन, त्यो एकलाई यहाँनिर पोइन्ट थपेपछि यहाँ एकमा 0 हुन्छ, हो कि होइन?
7 point.
अब 5ले 10लाई 5 दुना 10, 7.2 हो। यसरी तपाईँलाई डाइरेक्ट भाग गर्न आएन भने यसो गर्नु होला, क्यालकुलेटर युज गर्न पाउँदैन हामीले होइन। के गर्नुहोस्, 36 गर्नु, 5ले 5 7 35, 1 आयो। अब एकलाई भाग होइन भने यहाँ हामी पोइन्ट थप्छौँ, 0 हुन्छ होइन, 5 दुना 10 हुन्छ, क्यान्सल भयो, 7.2। कहिलेकाहीँ यो 7.2लाई यसरी पोइन्टमा दिएको हुँदैन, कसरी दिएको हुन्छ? फ्र्याक्सनमा, भिन्नमा दिएको हुन्छ। त्यस्तो अवस्थामा के गर्ने? हेर्नुहोस् है, 5ले 36लाई 5 7 35, कति आयो? 1 आयो, शेष 1 आयो हो। यो 7 भनेको चाहिँ 7 पूर्णाङ्क यसरी टक्क तान्ने, अनि यहाँ आएको माथि लेखिदिने यहाँ 1, अनि यो 5लाई तल लेखिदिने, 7.1/5 दिन। यस्तो अप्सनमा दिएको छ भने फेरि यसरी पनि पत्ता लगाउनु पर्ने हुन्छ है त। ल, 50वटा प्रश्न हामीले छलफल गऱ्यौँ है। मैले थोरै लास्टमा अन्तिममा यो कक्षाको बारेमा बताएँ। मावि, प्रावि, निमावि तिनवटै तहको शिक्षक सेवा आयोगको प्रथम पत्रको कक्षा हामीले सुरु गरिसकेका छौँ। कक्षाको केही चाहिँ तपाईँहरूले डेमो क्लासहरू हेर्न चाहनुहुन्छ भने त्यो हामी उपलब्ध गराउँछौँ। यदि मन पर्यो भने लिने हो, होइन? तपाईँले बुझ्नुहुन्छ भने लिने हो। सबैले पढाएको सबैले बुझ्दैन, बुझ्नुहुन्न है। त्यो सबैको चाहिँ के त भन्दाखेरि एउटा सिकाइ क्षमता अथवा सिकाइ शैली त्यसमा डिपेन्ड हुने कुरा हो, होइन? यदि हामीले पढाएको तपाईँहरूले बुझिरहनु भएको छ, बुझ्न सक्नुहुन्छ, ए सजिलो रहेछ, यसरी पढ्दा चाहिँ मलाई सजिलो हुन्छ जस्तो लाग्छ भने मात्र कक्षा लिनुहोला। यदि त्यस्तो हुन्छ भने तपाईँले 9845573641, 9845573641मा कन्ट्याक्ट गरेर हाम्रो यो कक्षामा जोडिन सक्नुहुन्छ। प्रत्येक दिन 4 घन्टा कक्षा भनेकोमा अहिले हामीले 1.5 घन्टा मात्र कक्षा चलाइरहेका छौँ। केही समय पछाडि हामीले बिहान पनि कक्षा सञ्चालन गर्छौँ। त्यसो गर्दाखेरि हाम्रो कक्षा लम्बिन्छ। सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक हामीले जसरी चाहिँ आज मोडल क्वेसन सेटमा पनि हेऱ्यौँ, त्यही अनुसारको टिप्स एन्ड ट्रिक तपाईँहरूले पाउनुभयो। टपिक वाइज, युनिट वाइज नमुना प्रश्नमा आधारित परीक्षा पनि हुन्छ। एकाइ 1 सकिसकेको छ, एकाइ 1 को दुईवटा मोडल क्वेसन सेट पनि अभ्यास भइसकेको छ, होइन? र दैनिक परीक्षा हुने भन्नेमा चाहिँ अलिकति हाम्रो यो कोर्स भर्खर सुरुवात भएको छ, त्यसैले दैनिक परीक्षा सुरुमा हुँदैन। हामीले अहिले साप्ताहिक परीक्षा मात्र गरिरहेको छौँ। पछि बिस्तारै कोर्स सकिँदै गएपछि हामीले डेली इक्जाम पनि गर्छौँ, त्यसको फिडब्याक क्लास पक्कै पनि तपाईँहरूले पाउनु भइहाल्छ। र नेट नहुँदा कक्षा छुट्यो भने रेकर्डेड क्लास सबै एप मार्फत तपाईँहरूले पाउनुभयो। पिडिएफ नोट तपाईँहरूले पाउनुहुन्छ। अझ यो पटकबाट तपाईँहरूले अगाडि नै पिडिएफ पाउनुहुन्छ है। यो सुविधा सायद अरूतिर तपाईँहरूले पाउनुहुन्न होला है। हामीले चाहिँ क्लास सकेपछि मात्र भन्दा पनि क्लास सक्नुभन्दा अगाडि, क्लास सुरुवात गर्नुभन्दा अगाडि नै पिडिएफ दिने चाहिँ प्रयत्न गर्नेछौँ है। एकाइ 1 को पनि त्यही भएको छ। एकाइ 2 को पनि म सरस्वती भोलि केही अपडेट गरेर भोलि बेलुकासम्ममा या पर्सिसम्ममा तपाईँहरूले पिडिएफ नोट पाउनुहुन्छ एकाइ 2 को पनि है। र परीक्षासम्म तपाईँले पढ्न पाउनुहुन्छ। फी 2500, 2500, 2500 भनेको एकदमै थोरै जस्तो लाग्छ मलाई चाहिँ है। अब कतिजनालाई धेरै लाग्न पनि सक्छ। 2500मा तपाईँहरूलाई क्लास हामीले बिहान बेलुका मरिमेटी दिने हो, होइन? त्यसैले हाम्रो लागि तपाईँहरूको लागि धेरै लाग्न सक्छ है।
होइन सर, राम्रो।
984556 कन्ट्याक्ट गर्नु होला है।
एकदम राम्रो छ।
ल सरहरूको
अरू कतै सर 8000 रुपियाँ, 8000 भन्दै थियो त।
हजुर,
नाम नभनौ, अरू कतैतिर 8000 रुपियाँ भन्दै थियो, 8000।
मैले नै भने नि, मैले पहिला पढ्ने बेलामा चाहिँ म आफैले तयारी गर्ने बेलामा एकपटक मैले फर्स्ट पेपर लिएको थिएँ है। त्यो बेलामा 7500, 7500 मैले तिरेर पढेँ अब रेकर्डेड क्लास मात्र, अनलाइन क्लासको फी
हजुर।
कतै 1000 पनि छ भन्ने थाहा छ।
होइन, रेकर्डेड क्लास। ल फेरि फी थोरै हुन्छ, थोरै भएपछि फेरि साथीहरूको अलिकति के हुन्छ भन्दाखेरि मानसिकता भनौँ न, ए ल्याङल्याङ तरिकाले पढाउने होला होइन,
होइन सर, हजुरको एकचोटि हेरिसकेपछि पढिसकेपछि नि पढ्छ नै पढ्छ सर।
केयरलेस गरेर चाहिँ पढाउने होला, बिचमा धेरै बिदा हुने होला भन्ने खालको पनि हुनसक्छ होइन। त्यस्तो चाहिँ हामी गर्दैनौँ है। धेरैजना साथीहरू हामीसँग रिपिटेडली पहिलादेखि नै पढ्नुभएको साथीहरू हुनुहुन्छ, फेरि जोइन गरेर पढिरहनु भएको छ होइन, उहाँहरूलाई थाहा छ नि त। ल।